नमस्कार, यहाँलाई यो सोमा स्वागत छ। आज मसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी समिति सदस्य योगेश भट्टराई। आज उहाँसँग हामीले उहाँको राजनैतिक यात्रा, सरकारको पर्फर्मेन्स, संविधान कार्यान्वयन र संविधान कार्यान्वयनसँगै आउने सङ्घीयताको प्रसङ्गमा कुराकानी गर्नेछौँ
तर यो एकता प्रक्रियामा त्यो भावना प्रिभेल भएन। यहाँ दाउपेजहरू भए, पछिल्लो दिनमा दाउपेज ज्यादा भएको छन् र कतिपय नेताहरूको नियत ठिक छैन। किनभने यो एकतालाई नै, यो एकता प्रक्रियालाई नै पार्टीभित्रको अमुक समूहमाथि एक किसिमले दमन गर्ने माध्यमको रूपमा यसलाई प्रयोग गर्न खोजिँदैछ।
अथवा कर्नर गर्ने भनौँ न।
छैटौँ महाधिवेशनमा आएपछि माधव नेपाल केपी ओलीको समूह एकातिर भयो, वामदेव गौतम सीपी मैनालीहरूको समूह अर्कातिर भयो। सातौँ महाधिवेशनमा आउँदा फेरि त्यो समूह बदलियो, आठौँमा आउँदा फेरि त्यो बदलिएकै छ, नौमा आउँदा पनि बदलिएकै छ। त्यसैले हाम्रो पार्टीमा यो एउटा वैचारिक समूहहरू बन्ने, त्यस प्रक्रियामा अगाडि जाने कुरा छँदैछ। तपाईँसँग आएर मैले पार्टीको आन्तरिक मामला बोल्नुपर्ने बाध्यता किन आउँछ भने भित्र बोल्ने मञ्चहरू नै छैनन्, बैठकै छैन। त्यसपछि श्रीरामजीले बोलाउनुहुन्छ अनि आएर यहीँ बोल्नु पर्यो। मलाई के आशा लाग्छ भने हाम्रा पार्टी अध्यक्षहरूले यो टेलिभिजन इन्टरभ्यू हेर्छन् र ए कुरा यस्तो रहेछन् है भनेर बुझ्लान् कि भनेर पनि तपाईँको अगाडि बताउनु पर्ने हुन्छ कि हामीले। जस्तो नौ महाधिवेशन हाम्रो जुन योभन्दा अगाडि भयो, त्यसमा अध्यक्षमा मैले केपी ओलीलाई समर्थन गरिनँ, त्यो कुरा त सबैलाई थाहा छँदैछ र उहाँले मलाई पनि समर्थन गर्नु भएन, त्यो पनि थाहा छँदैछ। तर पनि त हामी एउटै पार्टीमा छौँ, एउटै पार्टीको सम्बन्ध हुन्छ नि हाम्रो।
सही।
उहाँलाई मैले समर्थन गरिनँ, उहाँले मलाई समर्थन गर्नु भएन भनेर मैले उहाँलाई अध्यक्ष नमान्ने त हुँदैन नि। उहाँ त एउटा प्रक्रियाबाट अध्यक्ष भएर आइसक्नु भएको छ। सचिवालयका सबैलाई पनि म एउटै ठाउँमा राख्दिनँ, किनभने उहाँहरू पनि कतिपय निर्णय भइसकेपछि थाहा पाउने ठाउँमा हुनुहुन्छ, निर्णय गर्ने ठाउँमा हुनुहुन्छ, तर निर्णय भइसकेपछि थाहा पाउनुहुन्छ। पार्टी भनेको आजको आधुनिक समाजमा यो एउटा राजनीतिक संस्था भएको हुनाले, सार्वजनिक संस्था भएको हुनाले नेपाल कम्युनिस्ट पार्टीभित्र अथवा नेपाली कङ्ग्रेसभित्र अथवा अमुक अमुक कुनै पार्टीभित्र के चल्दैछ भन्ने कुराको जानकारी लिनु र त्यसमा आफ्नो मत जाहेर गर्नु आम नागरिकको पनि त्यो अधिकार हो।
योगेश भट्टराईजी, यहाँलाई यो सोमा स्वागत छ।
नमस्ते, धन्यवाद।
मलाई धेरैले सोध्दछन्, गएको निर्वाचनदेखिबाट धेरै निकट विकट हुँदै हुँदै तपाईँसँग सम्पर्कमा रहँदा रहँदै सूचना अपडेट गरियो र धेरैले सोध्दछन् तपाईँ मन्त्री किन हुनु भएन? त्यसको रेफरेन्सको लागि तपाईँको प्रचारमा जाँदा अहिलेका प्रधानमन्त्रीले मेरो मन्त्री यो हो भनेर पहिल्यै घोषणा गरेको पात्र पनि तपाईँ हुनुहुन्छ। तपाईँले कतिको झेल्नु भएको छ यो निजी रूपमा यो प्रश्न?
मैले यसको त हजारौँ पटक उत्तर दिएँ। अब यो एक किसिमले भन्ने हो भने बासी प्रश्न पनि भइसक्यो, तर तपाईँलेसँग पहिलो पटक भएको हुनाले तपाईँको लागि यो साझी नै छ। अब मन्त्री बन्ने नबन्ने भन्ने कुरा त दुईवटा कन्डिसन हुन्छ। एउटा त अब प्रधानमन्त्रीको चोइस हो, अर्को पार्टीको निर्णय हो। पछिल्लो दिनमा हाम्रोमा मन्त्री बन्ने सन्दर्भमा पार्टीको निर्णय गौण हुन थालेको छ। पार्टीभित्र यसमा छलफल हुँदैन, सामान्यतया भएको छैन। प्रधानमन्त्रीको चोइस नै मुख्य कुरा हुन्छ। त्यो योग्यता अयोग्यताको पनि मापदण्ड छैन, केलाई योग्य भन्ने केलाई अयोग्य भन्ने।
अयोग्य हुनुभयो। ठिक छ, तपाईँले मैले अघि नै निवेदन गरेको थिएँ, मैले जे सोध्छु तपाईँले आज उत्तर अर्कै गरिदिनु हुनेछ भनेर। एउटा राजनीतिक सम्भावना भएको पात्र हुनुहुन्छ, किनभने छाया सरकारकै रूपमा तपाईँको नाम लिएर भोट माग्नु जरुरी थिएन र यदि त्यसो गरिन्छ भने राजनीतिक इमान्दारी भएन, तपाईँमाथि बेइमानी भयो, स्वीकार्नुहुन्छ?
अब यो पार्टी निर्माणमा सबैको काहीँ न काहीँ भूमिका छ। पार्टीको खास गरी त्यो ड्राइभिङ सिटमा बसेर एक्सिलेटर थिच्नेको मुख्य भूमिका हुन्छ। तर त्यो सँगसँगै के हुन्छ भने पार्टीको माइलेज बढाउनको निम्ति अरूहरूको पनि भूमिका हुन्छ। त्यसैले हाम्रो पार्टीमा थुप्रै मासमा पपुलर लिडरहरू छन्, सङ्गठन गर्न सक्ने क्षमताका मानिसहरू छन्, कूटनैतिक सम्बन्ध कायम गर्न सक्ने मानिसहरू छन्, व्यवस्थापन गर्ने मानिसहरू छन्। यी सबैको काहीँ न काहीँ भूमिका हुन्छ। अब त्यसमध्ये म कुनै ठाउँमा पऱ्यो होला, बेग्लै कुरा हो। तर चाहिँ यो नेपाल कम्युनिस्ट पार्टीलाई यहाँसम्म ल्याउन, हिजोको नेकपा एमाले हुँदै हामी यहाँसम्म आउनको निम्ति हामी जस्ता हजारौँ लाखौँ मानिसहरू त्यसमा सामेल छन्। त्यस हिसाबले यो एउटा सामूहिक प्रयत्नबाट बनेको पार्टी हो।
सामूहिक ढङ्गले चल्छ।
ठिक छ, त्यो ठिक छ, तपाईँले दिनुभएको अरू व्याख्यामा म अरू वितर्क गर्दिनँ। तर एउटा कुरो के रह्यो भने इमान्दारिता त हुनुपर्छ, राजनीतिक इमान्दारिता त हुनुपर्छ। तपाईँ एक दुईवटा प्रसङ्गमा एन्टी करेन्ट हुनुभयो, बोलीचालीको भाषामा भन्ने हो भने तपाईँले केपी ओलीको चाकडी गर्न सक्नु भएन या तपाईँ त्यसमा छुट्नुभयो, त्यसो हुनाले तपाईँ पिकअप हुनु भएन। दृष्टान्त दिउँ, राष्ट्रपति छनौट गर्ने प्रसङ्गमा तपाईँको भूमिका, त्यस पछाडिका प्रसङ्गहरूमा पार्टी पारदर्शी भएन भनेर तपाईँले पब्लिकली बोल्नुभएको प्रसङ्गले तपाईँको यो राजनीतिक यात्रा यदि त्यो उपलब्धिमा हुन्थ्यो भने जोखिममा पर्न गयो।
पार्टी अध्यक्ष प्रधानमन्त्री केपी ओलीले जुन मिसन लिनुभएको छ त्यो मिसनमा मेरो पूर्ण समर्थन छ। त्यो पार्टीको मिसन हो। झन् हामी एकताबद्ध भइसकेपछि दुईटा पार्टी एक ठाउँमा आइसकेपछि दुईटा अध्यक्ष हुनुहुन्छ, उहाँहरूले जुन मिसन बोक्नु भएको छ त्यो कमन मिसन हो र त्यो मेरो पनि मिसन हो। तर कयौँ घटनाहरू यस्ता छन् जहाँ मैले पार्टी अध्यक्षका विचारहरूप्रति असहमति व्यक्त गर्दै आएको छु। कतिपय अवस्थामा त्यसलाई पार्टीको बैठक पुस्तिकामा नोट अफ डिसेन्टको रूपमा पनि मैले उल्लेख गर्दै आएको छु। त्यो पार्टीको एउटा जीवन्त प्रक्रियामा त्यसलाई स्वाभाविक ढङ्गले लिनुपर्छ। पार्टीभित्र महाधिवेशनको बेला पक्ष विपक्ष भयौँ हामी, त्यसलाई हामीले एउटा संस्थागत मान्यतै दियौँ नि, हामीले यो समूह ऊ समूह भन्यौँ।
हो नि,
त्यो अहिले मात्रै होइन, पार्टी भूमिगत कालमा पनि त्यस्तै थियो। पाँचौँ महाधिवेशनमा जति बेला मदन भण्डारीको उदय भयो, चौथो महाधिवेशनपछि पाँचौँ महाधिवेशनमा उहाँ उत्कर्षमा पुग्नुभयो, त्यो बेला पनि त आखिरी पार्टीमा समूहहरू थिए नि, मदन भण्डारीको समूह
विचारधारागत विभाजनबाटै पनि मदन भण्डारीले ल्याउनु भएको जबज चाहिँ पारित भयो।
होइन, मदन भण्डारीको समूह, सीपी मैनालीको समूह भन्ने एक किसिमको त्यो बोलीचालीको भाषामा त्यो आइ नै हाल्थ्यो। छैटौँ महाधिवेशनमा आएपछि माधव नेपाल केपी ओलीको समूह एकातिर भयो, वामदेव गौतम सीपी मैनालीहरूको समूह अर्कातिर भयो। सातौँ महाधिवेशनमा आउँदा फेरि त्यो समूह बदलियो, आठौँमा आउँदा फेरि त्यो बदलिएकै छ, नौमा आउँदा पनि बदलिएकै छ। त्यसैले हाम्रो पार्टीमा यो एउटा वैचारिक समूहहरू बन्ने, त्यस प्रक्रियामा अगाडि जाने कुरा छँदैछ। महाधिवेशनमा पनि हो नि त, अब जस्तो नौ महाधिवेशन हाम्रो जुन योभन्दा अगाडि भयो त्यसमा अध्यक्षमा मैले केपी ओलीलाई समर्थन गरिनँ, त्यो कुरा त सबैलाई थाहा छँदैछ र उहाँले मलाई पनि समर्थन गर्नु भएन, त्यो पनि थाहा छँदैछ। तर पनि त हामी एउटै पार्टीमा छौँ, एउटै पार्टीको सम्बन्ध हुन्छ नि हाम्रो।
सही,
उहाँलाई मैले समर्थन गरिनँ, उहाँले मलाई समर्थन गर्नु भएन भनेर मैले उहाँलाई अध्यक्ष नमान्ने त हुँदैन नि। उहाँ त एउटा प्रक्रियाबाट अध्यक्ष भएर आइसक्नु भएको छ, म पनि एउटा प्रक्रियाबाट आएँ। त्यसैले उहाँले मलाई पनि रिकग्नाइज गर्नुभएको छ, मैले उहाँलाई पनि सम्मान गरेको छु। त्यो सम्बन्ध हाम्रो छ, पार्टीको एउटा संस्थागत सम्बन्ध, औपचारिक सम्बन्ध त्यही नै हो। अब उहाँ र मेरा चाहिँ जिन्दगीका अनौपचारिक पाटा हेर्ने हो भने फेरि बेग्लै छ। होइन, 2043 सालमा उहाँसँग मैले जेलमा भेटेको हो। उहाँ लामो समय जेलमा हुनुहुन्थ्यो। त्यो क्रममा विद्यार्थी आन्दोलनको सिलसिलामा म पनि जेलमा पुगेँ। धेरै कुरा उहाँले मलाई सिकाउनु भएको छ।
ठिक छ, ठिक छ। पछाडि माले बन्ने बेलामा पनि, अब भागभन्डा लाउने बेलामा पनि तपाईँको त्यो सङ्घर्षका र अरू द्वन्द्वका कुराहरू छन्, त्यो अलि लम्बिन्छ। यसैबाट म कनेक्ट गर्छु। अहिले पार्टी एकीकरण भइसके पछाडि, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनिसके पछाडि, अघि यहाँले भन्नुभयो नि समूहगत स्पष्टै रूपमा थियो, अहिले त झन् बढ्यो नि त त्यो।
अब यसलाई मैले त्यति अस्वाभाविक ढङ्गले
यो कुन प्रसङ्गमा मैले यो लिङ्क गर्दैछु भने, पार्टी एकीकरण भइसके पछाडि जति पनि जुन जुन तहका कमिटीहरू मर्ज गर्नु पर्थ्यो अथवा एउटै बनाएर जानु पर्थ्यो, त्यो डिले भइरहेको छ। र यहाँ स्वयं स्थायी कमिटी सदस्य हुनुहुन्छ, त्यसको बैठक घोषणा गरिन्छ, प्रोलङ हुँदै हुँदै डिले गरिएको छ।
यो पार्टीभित्रको समूहबन्दीलाई चाहिँ मैले त्यति अस्वाभाविक ढङ्गले लिन्न। कतिपयले भन्छन् गुटबन्दीको अन्त्य गर्नुपर्छ भन्छन् कि, अब गुटबन्दी भन्ने शब्द एक किसिमले त्यो नेगेटिभ हाम्रो सेन्समा, नेपालको सेन्समा त्यो नेगेटिभ ढङ्गले प्रयोग भएको छ। तर दुनियाँका पार्टीहरूमा एउटै पार्टीभित्र पक्ष र प्रतिपक्ष जस्तो भूमिका पनि छ। जस्तो जापानका पार्टीहरूमा कतिपय पार्टीमा मैले देखाएको छु, पढेको छु होइन, एउटै पार्टीभित्र सत्ता पक्ष र प्रतिपक्षको बेन्चको रूपमा नै पार्टीभित्र छ। किनभने यो पार्टी भनेको चाहिँ सार्वजनिक संस्था हो। सार्वजनिक संस्था भएको हुनाले यहाँ आउन चाहने मान्छेहरूले आउन पाउनुपर्छ र त्यो प्लेटफर्ममा बसेर आफ्ना विचारहरू कार्यान्वयन गर्न खोज्छ उसले। त्यसमा पनि अहिलेको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी जुन पार्टीमा आज छु, त्यो पार्टी कुनै एकजना नेताको मात्रै पार्टी होइन, यो नेताहरूको पनि नेता पार्टी हो।
तपाईँले हेर्नुहुन्छ भने चारजना त यहाँ त प्रधानमन्त्री भइसकेका पात्रहरू हुनुहुन्छ, प्रधानमन्त्री हुन लायकका पात्रहरू त्यत्तिकै सङ्ख्यामा हुनुहुन्छ हैन।
पात्रहरू हुनुहुन्छ।
त्यसपछि नेतृत्वमा भोलि जानुपर्छ, यो मुलुकको निम्ति समाजको निम्ति केही गर्नुपर्छ भनेर लाइनमा बस्नेहरूको पनि सङ्ख्या हजारौँको सङ्ख्यामा छ। त्यसैले यो नेतै यति धेरै नेताहरू भएको पार्टी हो। त्यसो हुँदा यो पार्टीमा कुनै एकजना अमुक नेताको प्रयत्नले मात्रै हैन अरू सबैलाई
यसो भनिदिनुहोस् न, यो लामो भूमिका ल्याउनुभन्दा अगाडि हामीकोमा यसरी आफ्नो आफ्नो राजनीतिक व्यक्तित्व बोकेर आएका सँगै जोडिएका छौँ, त्यो अनुसारको व्यक्तित्व अनुसारको गुटगत रूपमा पनि हामी एक्सर्साइज गरिरहेको छौँ। यदि प्रश्नसँग भन्नुहुन्छ भन्नुहुन्न।
होइन, तपाईँको भाषासँग मेरो असहमति छैन हैन, तर म त्यो भाषा प्रयोग गर्दिनँ किनभने म गुटगतै भाषा त भन्दिनँ। तर हाम्रो देशको हिस्ट्री नै तपाईँ हेर्नुहुन्छ भने मातृका प्रसाद र बीपी कोइरालाकै बिचमा दाजुभाइ थिए नि त, तर उहाँहरूकै बिचमा एउटै पार्टीमा मिलन भएन, यो हामीले देखिरहेका छौँ। दाजुभाइ नै भन्नुहुन्छ भने हाम्रो पार्टीमा सीपी मैनाली र आरके मैनाली हुनुहुन्थ्यो, उहाँहरूकै बिचमा मेलमिलाप भएन हैन। यस्ता धेरै घटनाहरू छन्, एउटै परिवारभित्रका मानिस पार्टीमा हुन्छन् तर पनि मिल्दैनन्।
अर्थात् त्यसो भने यहाँ भन्न खोजेको जसरी पार्टी एकीकरण भएर 2/3 ल्यायो, जनताले सपोर्ट पनि गरे, राजनीतिक स्थायित्व जसरी प्राप्त भयो भनेर हामी व्याख्या गर्छौँ, यदि सङ्ख्याको हिसाबमा हेर्ने हो भने पर्फर्मेन्स प्लस डेलिभरीमा भएन।
त्यसैले
गर्न खोजेको त्यो हो, पार्टीभित्र जेसुकै गरून्, जति गुट खेलुन्, तर राज्य सञ्चालनको लागि चाहिँ एकीकृत पार्टी बनेर 2/3 ल्याए जस्तो रेफ्लेक्सन
हो त्यो हो। अब यसमा दुईटा कुरा छुट्याउनुपर्छ। एउटा पार्टीको आन्तरिक मामला मूलत पार्टी सदस्यहरूसँग सम्बन्धित कुरा हो।
भएन।
यद्यपि अघि मैले जोडेँ, पार्टी भनेको आजको आधुनिक समाजमा यो एउटा राजनीतिक संस्था भएको हुनाले, सार्वजनिक संस्था भएको हुनाले नेपाल कम्युनिस्ट पार्टीभित्र अथवा नेपाली कङ्ग्रेसभित्र अथवा अमुक अमुक कुनै पार्टीभित्र के चल्दैछ भन्ने कुराको जानकारी लिनु र त्यसमा आफ्नो मत जाहेर गर्नु आम नागरिकको पनि त्यो अधिकार हो। किनभने उसले हामीलाई भोट गरेको छ नि, भोट गरेर सार्वजनिक ठाउँमा लगेको छ भने त्यो पार्टीभित्रको आन्तरिक मामलामा आफ्ना कतिपय ओपिनियनहरू दिनु आम पब्लिकको पनि अधिकार हुन्छ। त्यो कुरालाई म त्यस अर्थमा लिन्छु। त्यस कारण तपाईँले जुन दोस्रो पार्टमा जोड्नुभयो, सरकारको पर्फर्मेन्स, सरकारको कार्यक्षमतामाथि चाहिँ आम जनताको चासो छ। किनभने यो आम जनताको प्रतिनिधि हो सरकार भनेको, भोट हाल्नेको पनि नहाल्नेको पनि प्रतिनिधि हुन्छ। त्यसो भएको हुनाले यसको कार्यक्षमता बढोस्, यो अगाडि बढोस् भन्ने कुरामा पार्टीभित्र हाम्रो दुई मत छैन। तर अलिकति के छ भने यो कार्यशैलीमा देखिएका कतिपय त्रुटिले सरकारको कमजोरी अथवा सरकारले गर्न नसकेका कतिपय कामको जवाफदेहिता सिङ्गो पार्टीले बोक्न सकिरहेका छैन। मैले बोक्न सकिरहेका छैन, अर्कोले पनि बोक्न सकिरहेका छैन। पार्टी सिस्टममा त्यो बोक्नु पर्थ्यो हैन। प्रधानमन्त्री केपी ओलीका केही कमजोरी छन् भने त्यो मैले पनि सेयर गर्नु पर्थ्यो पार्टी सिस्टममा। तर आज कता कता के भने हामी त्यो सेयर गर्न पाइरहेका छैनौँ कि, किनभने
अर्थात् उहाँको भाषामा जोडेँ है मैले, अलिकति यो असान्दर्भिक लाग्छ भने तपाईँले एन्सर नगर्नु भए पनि हुन्छ। अरिङ्गाल बन्नुहोस् भनेको अरिङ्गाल बन्न सकिएन।
त्यो त एउटा खास सन्दर्भमा उहाँले भन्नुभयो होइन, त्यसलाई अब विभिन्न ढङ्गले व्याख्या विश्लेषण पनि भयो। उहाँले अलिकति पार्टीमा चुस्तता ल्याउनुहोस्, अलि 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 हाम्रा विरोधीहरूले हामीमाथि एट्याक गरेका छन्, तपाईँहरूले प्रतिरोध गर्नुहोस्, पार्टी अलिकति तिखो होस् भन्न खोजेको हो, मैले त्यसरी बुझ्छु। त्यसलाई अब अर्को ढङ्गले बुझ्दा त विभिन्न ढङ्गले बुझ्न सकिन्छ। कम्युनिस्ट पार्टी
यहाँ अलिकति अलमल जस्तो भयो योगेशजी, हामी अलिकति छुट्याएर जाउँ है। पहिला पार्टीभित्रको पाटो सिद्ध्याउँ।
हजुर,
जस्तो स्थायी कमिटी बैठक अब बोलाउँदै सार्दै बोलाउँदै सार्दै दुई पटक त डेटै पनि प्रोलङ भयो होइन, पछिल्लो पटक कार्तिक 5 गतेको, अबको कहिले हुने हो थाहा पनि छैन। किन नसकिया हो त्यो, के कारणले हो?
पार्टी अध्यक्षहरूले र पार्टीको अहिलेको सञ्चालन गर्ने मुख्य कोर टिम जुन हुन्छ पार्टीभित्र, त्यो टिम अलमलमा छ, उहाँहरू अल्मलिनु भयो।
कोर टिम भने सचिवालयलाई भन्ने कि त्योभन्दा माथिका पनि भन्ने?
सचिवालयभित्र पनि अब कोर टिम छ नि त, पार्टी अध्यक्षहरूको कोर टिम छ नि। सचिवालयका सबैलाई पनि म एउटै ठाउँमा राख्दिनँ, किनभने उहाँहरू पनि कतिपय निर्णय भइसकेपछि थाहा पाउने ठाउँमा हुनुहुन्छ, निर्णय गर्ने ठाउँमा हुनुहुन्छ तर निर्णय भइसकेपछि थाहा पाउनुहुन्छ। तर उहाँहरूको पनि समान हिस्सेदारी छ भन्ने मलाई लाग्दैन।
कोर टिममा को को त अब अध्यक्ष द्वय मान्ने कि अनि त्यस पछाडि पूर्व प्रधानमन्त्री भइसकेका अरूलाई पनि जोड्ने कि त्योभन्दा बढी पनि हुनुहुन्छ?
कोर टिम भनेर पार्टी अध्यक्षहरूले लाइक म्यान्डेटहरूलाई राख्नु भएको छ नजिकमा।
भनेपछि कोर टिम नै अलमलमा छ अहिले।
कोही यस्तो छ, कोही ती सचिवालय सदस्य छन्, कोही सचिवालय सदस्य नभएर स्थायी कमिटी सदस्य मात्रै पनि होलान्, कोही स्थायी कमिटी नभएर केन्द्रीय कमिटी सदस्य मात्रै पनि होलान्, कोही पार्टीका कुनै पदमा नभएर पार्टी अध्यक्षहरूको नजिकका कोर टिममा भएर हामी स्थायी कमिटीभन्दा ज्यादा पावर एक्सर्साइज गर्ने पनि होलान्।
भनेपछि उनीहरू नै अलमलमा परेको हुनाले अब पार्टीको अगाडिका कार्यसूचीहरू के हुन् भने कमिटीहरूको एकता प्रक्रिया थियो होइन, अहिलेसम्म दिएको कार्यसूची सार्वजनिक कार्यसूची अनुसार त्यो पनि गर्न सकिएन माथिको
किनभने यसमा यो होइन, म यसलाई किन अलमल भयो भनेर तपाईँलाई बताउँछु भने, जस्तो यो एकता मुलुकको लागि जनताको निम्ति आवश्यकताले हामीले गऱ्यौँ। यो एउटा कम्युनिस्टहरूको इमोसनल कुरा पनि थियो, भावनात्मक कुरा पनि किन थियो भने हामी 7 दशकदेखि एउटै पार्टी बनाउँ भनेर लागिरहेका थियौँ। एउटा पार्टी बन्ने एउटा प्रस्थान बिन्दुको रूपमा मैले नेकपा एमाले र माओवादी केन्द्रको एकतालाई बुझेको छु। त्यो भावनात्मक कुरा हो। त्यो भावनात्मक उचाइमा बसेर यो एकीकरणको काम गर्न खोजेको भए हामी अलमलमा हुने थिएनौँ, हामी स्वाट्टै अगाडि जान्थ्यौँ। किनभने कतिपय यो न्याय अन्यायलाई भावनाले मिचिदिन्छ र त्यो अगाडि जान्थ्यो, स्वाट्टै अगाडि जान्थ्यो। जस्तो भनौँ न, गएको संसदीय चुनावमा पनि कति टिकट पाउनुपर्ने साथीहरूले पाएनन्, तर पनि अगाडि किन गयो भने अब त यो देशमा त एउटै कम्युनिस्ट पार्टी बन्दैछ, मैले टिकट नपाएर के भयो त, मेरो पार्टी आउँदैछ अगाडि, म चित्त बुझाएँ नि त। तर यो एकता प्रक्रियामा त्यो भावना प्रिभेल भएन। यहाँ दाउपेजहरू भए, पछिल्लो दिनमा दाउपेज ज्यादा भएको छन् र कतिपय नेताहरूको नियत ठिक छैन। किनभने यो एकतालाई नै, यो एकता प्रक्रियालाई नै पार्टीभित्रको अमुक समूहमाथि एक किसिमले दमन गर्ने माध्यमको रूपमा यसलाई प्रयोग गर्न खोजिँदैछ।
अथवा कर्नर गर्ने भनौँ
त्यसकारणले नेताहरू यसमा अलमलमा पर्नुभएको छ। यदि उहाँहरूले यो दमनको बेला होइन, यो सबैलाई मिलाएर लाने बेला भने भए अहिलेसम्म 6 महिनामा सबै पार्टीको एकीकरण सम्पन्न हुन्थ्यो, यो अगाडि गइसक्थ्यो। त यहाँ भोलिका निम्ति हिसाब किताब हुँदैछ,
भने पछाडि तपाईँले भन्नुभयो जस्तो भावनात्मक जुन एकताको स्पिरिट थियो, जुन आत्मा थियो, त्यो चाहिँ अब रहेन।
कमजोर भयो, कमजोर बनाइयो। त्यो सम्पूर्ण ढङ्गले सिद्धियो भावना म भन्दिनँ, तर पार्टी नेताहरूले
दाउपेचमा नै पुगेर कुनै पक्षलाई अमुक समूहलाई अब किनेर लगाउने प्रयत्न हुन्छ भने त कसरी त्यो भावना रहने भयो र?
पार्टी नेताहरूले हो त्यो कमजोर बनाइयो, भावनालाई कमजोर बनाइयो। किनभने जस्तो भनौँ न तपाईँ, हामीले त पटक पटक भन्यौँ पार्टी एकता भनेको चाहिँ एउटा मापदण्ड बनाऊ। किन यो त ठुलो, उहाँहरूले नै भन्नुभएको छ नि, ठुलो जहाज हामी चलाउँदैछौँ, जेट विमान चलाउँदैछौँ भने त जेट विमान त एउटा प्रणालीबाट चल्छ नि, होइन, मान्छेको लहरबाट त चल्दैन नि। त्यहाँदेखि यसलाई एउटा प्रणालीबाट लैजाउँ, मापदण्ड बनाऊँ, को व्यक्तिलाई लिडरसिपमा ल्याउने अथवा नल्याउने, जिल्ला कमिटीहरू कसरी बनाउने, कसलाई ल्याउने भन्ने एउटा मापदण्डमा जाउँ, होइन। हिजो त स्थापित पार्टी सङ्गठनहरू छन् नि, एमालेको हकमा भन्नुहुन्छ नि त गाउँ तहसम्म चुनाव भएर आएका छन्, त्यहाँ कसैले जितेको छ, अध्यक्ष भएको छ। अब यो पार्टी एकताको नाममा त्यो चुनाव जितेर आएको अध्यक्षलाई नै फ्याँकिदिने, होइन, प्रणाली त भङ्ग भयो नि यसले। त्यसो हुँदा तपाईँले चाहेको मान्छे ल्याउन खोज्नुभयो, तपाईँले चाहेको मान्छे ल्याउन खोज्नुभयो भने अर्कोले नि त चाहेको मान्छे ल्याउन खोज्छ नि त। त्यहाँ जबसम्म हामी प्रणालीलाई स्थापित गरेर जाँदैनौँ यो एकता गन्जागोल हुन्छ। त्यहाँदेखि हामीले पार्टी अध्यक्षहरूको पटक पटक सार्वजनिक सञ्चार माध्यमबाट ध्यानाकर्षण गर्दैछौँ। तपाईँसँग आएर मैले पार्टीको आन्तरिक मामला बोल्नुपर्ने बाध्यता किन आउँछ भने भित्र बोल्ने मञ्चहरू नै छैनन्, बैठकै छैन। त्यसपछि श्रीरामजीले बोलाउनुहुन्छ अनि आएर यहीँ बोल्नु पर्यो। मलाई के आशा लाग्छ भने हाम्रा पार्टी अध्यक्षहरूले यो टेलिभिजन इन्टरभ्यू हेर्छन् र ए कुरा यस्तो रहेछन् है भनेर बुझ्लान् कि भनेर पनि तपाईँको अगाडि बताउनु पर्ने हुन्छ कि हामीले यो माध्यमबाट पनि जाओस् न। अब भेट्न पाइया छैन, छलफल गर्न पाइया छैन, टाइम हुँदैन। अब प्रधानमन्त्रीको त झन् टाइमै छैन, उहाँ कतिवटा मिटिङमा भाग लिनुपर्छ, अर्को अध्यक्ष पनि देश दौडा गरिरहनु भएको छ, कुदिरहनु भएको छ, उहाँसँग पनि टाइम छैन, कसरी बताउने त भन्दा अब फुर्सदमा सुत्ने बेलामा यसो युट्युब खोलेर हेर्नुभयो भने पनि प्रश्न हो।
अब यसो गरौँ न, ल ठिक छ, यो कुरा रह्यो। गुटगतकै कुरामा अलि रोचक घोचक पनि बन्छ होइन। मलाई याद छ एकपटक अमिक शेरचनजीहरूको जनमोर्चा प्रचण्डजीहरूको पार्टीमा मिलेको थियो र खरिपाटी मिटिङमा चाहिँ कता कता पार्टीको आन्तरिक मिलाउँदाखेरि प्रचण्डजीले फट्ट भन्नु, ए तपाईँहरू जनमोर्चा मिलेर आउनुहोस् न, यति छिटो तपाईँहरूलाई भने झैँ गरी। अब अहिले तपाईँहरू कतिको नेपाल कम्युनिस्ट पार्टी नेकपा कतिको बन्नुभएको छ थाहा छैन, तर मैले क्वेसन गर्दाखेरि पूर्व एमालेवाला पूर्व माओवादीवाला भन्ने नै छ अहिलेको हाम्रो आम बुझाइमा।
हो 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 होइन, हामी ब्यानरमा नेकपा बनिसक्यौँ, हाम्रो साइनबोर्ड नेकपा नै हो, नेपाल कम्युनिस्ट पार्टी नेकपा नै हो।
यो
तर एकताको प्रक्रियामा अझै त्यो ठाउँमा हामी पुगिसकेका छैनौँ, तर केही वर्ष लाग्छ। म यसलाई अस्वाभाविक रूपमा लिन्न।
गुटगतको प्रसङ्गमा एउटा त मैले सोध्न छुट्याएँ भने यहाँ सबैले मलाई गाली गर्नेछन्। यो निर्वाचनको प्रसङ्गदेखिबाट म जोड्न चाहन्छु। यहाँ वामदेव गौतमजीको प्रसङ्ग हो, त्यस पछाडि नारायण काजी श्रेष्ठजीको प्रसङ्ग हो। उहाँले त प्रवक्ताबाट राजीनामा पनि दिनुभयो, पछाडि पार्टीले मानेन भनेर अहिले स्वीकार्नु पनि भयो। वामदेवजीको प्रसङ्गमा हेर्ने हो भने पुनः निर्वाचित हुने कुरालाई चाहिँ पार्टीले अब पछाडि स्वीकार गर्न सकेन। अब रामवीरजीको राजीनामा पनि त्यत्तिकै आयो। के भन्नुहुन्छ?
यसमा मैले तपाईँलाई धेरै आधिकारिक कुराहरू बताउन सक्दिनँ, किनभने यो पार्टीभित्र पार्टीको स्थायी कमिटीमा अथवा केन्द्रीय कमिटीको प्लेटफर्ममा छलफल भएको विषय होइन। त्यहाँ छलफल भएको भए किन यस्तो विषय आयो भन्ने कुरा म तपाईँलाई बडा राम्ररी बताउन सक्थेँ। तर मैले थाहा पाएअनुसार
नै यहाँ मैले जोडेको के भने नि, कसैलाई भावनात्मक रूपमा भन्नुभएको थियो नि, इन्टेन्सनल्ली किनारामा पारियो भन्ने प्रसङ्गमा जोडेको है मैले। उहाँहरूको निर्वाचनको असफलता प्लस अहिले आएको रुचि अनि त्यस पछाडिको अब बाहिर सुनिएका यदि डेभलपमेन्टलाई आधार मान्ने हो भने आधिकारिकता त कुनै नै छैन, मिटिङै बसेको छैन, तपाईँहरूको कसरी आधिकारिकता बनोस् र?
अब म चाहिँ के भन्छु यसमा भने, अब हो यसमा म के भन्छु भने वामदेव गौतम, नारायण काजी श्रेष्ठले चुनाव जित्न सक्नु भएन, त्यो एउटा दुर्घटना थियो, एक्सिडेन्ट हो। त त्यसलाई जनताको एउटा भर्डिक्टको रूपमा, जनताको जनमतको रूपमा त्यसलाई बुझ्नुपर्छ हामीले। एउटा डेमोक्रेटिक पार्टीले जेसुकै कारणले भयो भने मानौँ न पार्टीभित्र अन्तर्घात हुन्छ, अन्तर्घात भयो भनेर त तिमीले जित्या थियौ भनेर निर्वाचन आयोगले हामीलाई प्रमाणपत्र त दिँदैन नि, दिन्छ र तिम्रो पार्टीमा अन्तर्घात भएछ बिचरा तिमी आउनुपर्ने भनेर होइन अयोधी प्रसादले हामीलाई त दिनुहुन्न नि, त्यो प्रमाणपत्र त दिन मिल्दैन।
दिने त होइन।
जे भए पनि त बाक्सामा मत आएन नि, आएन, सिद्धि हो। त्यसलाई हामीले स्वाभाविक ढङ्गले लिनुपर्छ र पार्टीभित्र चाहिँ त्यसको गम्भीर समीक्षा हुनुपर्छ। वामदेव गौतमले पूर्व एमालेकै कालमा धेरै पटक यो समीक्षा हुनु पर्यो आफ्नो निर्वाचन क्षेत्रको भनेर कुरा उठाउनु भयो, त यो टुङ्गेन कहिले पनि, त्यहीँ टुङ्ग्याइदिनु पर्थ्यो। उहाँ साँच्चै पार्टीभित्रको अन्तर्घातले हारेको हो कि होइन? उहाँले त सब प्रमाण भन्नुभएको छ नि, 1 2 3 4 अनेक प्रमाण दिनुभएको छ। पार्टीको आधिकारिक ठाउँबाट त्यसको खण्डन त भएको छैन, होइन? हामीले खण्डन गरेका छैनौँ। वामदेव गौतमका तर्कहरू गलत हुन् त भनेनौँ नि हामीले, त्यसलाई सुन्यौँ मात्रै। पार्टी अध्यक्षले पनि त्यसमा आफ्नो राय दिनु भएन, होइन? ठिक छ यो गम्भीर कुरा हो भनेर पार्टी अध्यक्षले धेरै पटक वामदेव कमरेडलाई थमथम थुमथुम पार्नु भएको छ, सुमसुम्याउनु भएको छ। र मैले सुनेअनुसार त वामदेव कमरेडले त सार्वजनिक ढङ्गले नै भन्नुभयो कि दुईटा अध्यक्षले नै तपाईँ प्रतिनिधि सभामा आउनुहोस् भनेर भन्नुभयो नि त, त्यस कारणले म आउन खोजेको हुँ उहाँले भन्नुभयो। यदि म के भन्छु भने यो उहाँलाई प्रतिनिधि सभामा ल्याउन खोज्ने कुरा पार्टी अध्यक्षको चाहना हो भने पनि मेरो विचारमा त्यो गलत कुरा हो, किनकि 5 वर्ष त्यो गर्नु हुँदैन थियो। यदि वामदेव गौतमले आफै आउन खोज्नु भएको हो भने पनि त्यो गलत कुरा हो।
तर कुरो यसो भयो नि त, यहाँ त शतरञ्ज पार्न खोजेको, अब वामदेवजीसँग प्रचण्डजीको अलिकति केमिस्ट्री मिल्ने, त्यसै भएपछि एमाले माथि अब अलिकति गुट त त्यहाँ पनि बनाउनै पर्यो।
होइन, अब यस्तो छ नि, अब नेताहरूको यसो नि, जस्तो नेताहरूको जिम्मेवारीको कुरा हो भने वामदेव गौतमलाई पार्टीको जिम्मा दिए हुन्छ नि, दुईवटा अध्यक्ष हुनुहुन्छ, त्यसपछि ल तपाईँ पार्टी सङ्गठनमा पुरा फुल टाइम लाग्नुहोस्, होइन, हामी सरकारमा छौँ, संसदमा छौँ, तपाईँ पार्टी पुरा फुल टाइम लाग्नुहोस्, यो सङ्गठनहरूको एकता गर्नुहोस् भने हुन्छ।
माओवादीले त अब त्यो हिसाबबाट भन्ने पनि व्याख्या गरिँदैछ। त्यो त कहाँ दिइयो र कहाँ दिइयो र, त्यो त दिइएन नि त, दिइएन नि, कहाँ दिने भएर।
त्यही त त्यो पनि दिएन नि त। त्यसरी उहाँलाई
अब योगेशजी अलिकति उ गरौँ, हाम्रो समय पनि लम्बिसकेको छ। फरक मत राख्यो भने अघि नै तपाईँले भन्नुभयो गुटगत रूपमा सिद्ध्याइदिने काममा लाग्यो, जस्तो त्यसको प्रत्यक्ष दृष्टान्त तपाईँले त्यो व्याख्या गर्नु भएन, तपाईँ नै हुनुहुन्छ, अर्को घनश्याम जी पनि हुनुहुन्छ, घनश्याम भूषालजी पनि हुनुहुन्छ, जसले चाहिँ अलिकति लजिकल्ली तार्किक व्याख्या गर्नुहुन्छ र पब्लिक चोइसमा पनि पर्नु भएको छ। अब यो छोड्दा अब सर्ट सर्ट जाउँ है त, सरकारको पर्फर्मेन्सप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
त्यस्तो धेरै सन्तुष्ट हुने ठाउँ छैन। सरकारको पर्फर्मेन्सको बारेमा त्यति चित्त बुझ्दो किन छैन भने हामीले जे चाहेका थियौँ त्यसको त्यो देखिरहेका छैन कि। त्यसको मतलब यो होइन कि हाम्रो सरकार गलत बाटोमा छ, होइन। सही बाटोमा हुँदा पनि त हामीले स्पिड अप होस् भने हो नि त, अझै यसले चाहिँ परिणाम राम्रो ल्याओस् भने हो नि त। कतिपय निर्णयहरू नहुनुपर्ने निर्णय भएका छन् नि, नियुक्तिहरूमा बदनाम मान्छेहरू नियुक्तिमा आयो नि, किन ल्याउनु पर्यो त तिनीहरूलाई? ती मान्छेको ठाउँमा अर्को राम्रो मान्छे थिएन नि त। अनि त्यस्तो कुराको पनि समर्थन भएन भनेर प्रधानमन्त्रीले अथवा कसैले चित्त दुखाउनु पर्ने आवश्यकता म देख्दिनँ, होइन। तर म तपाईँलाई भन्न चाहन्छु, लामो एउटा सङ्क्रमणकालपछि, लामो अस्थिरतापछि हामी एउटा स्ट्रङ सरकारको परिदृश्यमा आइपुग्यौँ। त्यसो हुँदा जनताका अपेक्षा पनि बलिया छन्, अहिले ठुल्ठुला छन् कि हामीले नै बनाएको नि चुनावमा, होइन र? होइन, हामीले जनताको अपेक्षाको त सगरमाथा चढाइदियौँ नि त। चुनावमा कसैले पनि यो गर्न सक्दिनँ ऊ गर्न सक्दिनँ भनेर त जाँदैन नि। एक सिट ल्याउने पार्टी भए पनि म गर्छु ठोक्छु भनेरै जान्छ नि। त्यसमा पनि हामी त दुई तिहाई बहुमतको अपेक्षा गरेर गएको पार्टीले गर्न सक्दिनँ भन्ने कुरै भएन, हामी गर्न सक्छौँ। त्यस कारण यो यसपल्टको सरकारले मूलत कतिपय कुराको जग बसाउने हो। म खास गरिकन मिडियामा र सार्वजनिक ढङ्गले सरकारको टिप्पणी गर्ने बुद्धिजीवीहरूलाई पनि के भन्न चाहन्छु भने यथार्थ के हो त्यस आधारमा सरकारको समीक्षा गरौँ। जस्तो यो सरकारको अगाडि केही दायित्वहरू थिए, पहिलो सङ्घीयतालाई कार्यान्वयन गर्दै जाने दायित्व, त्यसमा सरकार केही स्टेप सफलमै छ। हामीले कानुनहरू बनायौँ, यो प्रदेशको संरचनाहरू बनायौँ, स्थानीय तहको संरचनाहरू बनायौँ।
प्रक्रियागत रूपमा बढेको छ
अब प्रदेश र केन्द्रको बिचमा केही टसलहरू देखिन्छ, त्यो अधिकारको तानातानले अलिअलि देखिन्छ, केही कानुनहरू नभएको हुनाले त्यो देखिन्छ, त्यसलाई पनि हामी क्रमशः मिलाउँदै लान्छौँ। नम्बर एक, यो राम्रै कुरा भएको छ। मौलिक हक सम्बन्धी 15-16वटा कानुन हामीले बनाउनु पर्ने थियो, त्यो मिति नै तोकिया थियो असोजसम्म, त्यो गरेका छ होइन।
होइन, त्यो त तारिफ योग्यै छ, तोकिएको समयमा सकेको छ।
त्यसपछि सिग्निफिकेन्टली हजुर
अर्थात् यहाँको यसो गरौँ न योगेश, यहाँनिर कस्तो गरौँ भने जुन अपेक्षा हामीले बाँडेका थियौँ त्यो अनुसारको अलिकति प्राप्ति नभएको हुनाले सरकारको पर्फर्मेन्स
यसमा पनि म छुट्याउनुपर्छ भन्छु कि दैनिक डेलिभरीमा केही अपेक्षाहरू पुरा भएनन्, तर लङ टर्मले हेर्ने हो भने जस्तो तपाईँलाई म फेरि भनौँ, हाम्रा विदेश सम्बन्धहरूको सन्तुलन इतिहासमै धेरै राम्रो सन्तुलनमा हामी आएका छौँ, त्यो त राम्रो कुरा हो नि। मुलुकको इन्टरनेसनल एक्सपोजर बढेको छ, त्यो त राम्रो कुरा हो। लगानीको एउटा आकर्षण नेपाल बढ्दै गएको छ, त्यो त राम्रो कुरा हो। वर्ल्ड ब्याङ्क, एडिबी जस्ता भनौँ न इन्टरनेसनल लगानीकर्ता सङ्घ सङ्गठनहरू नेपालतिर, नत्र भने जहिले पनि कहाँ जान्थ्यो भने भियतनाम, यतातिर एसियातिर भियतनाम, तपाईँको लाओस, कम्बोडिया होइन, इन्डोनेसिया, त्यतातिर यो जान्थ्यो भने अब नेपालतिर पनि लगानीको एउटा
सही हो, त्यो पोलिटिकल स्टेबिलिटीले केही पोजिटिभ साइडहरू पनि छँदैछ। अब त्यसो भने पर्फर्मर नभएका मन्त्रीहरू अथवा ओलीजीको टिममा रहेका पात्रहरू के फेरबदल हुने चर्चा त अब प्रचण्डजीले पनि कोही कोहीलाई घाँस हाल्नलाई हो कि अब अलिकति आश्वासन दिनलाई हो, त्यो गाई सुनिन्छ। अब पार्टीमा मिटिङ अब हुँदै नभएको ठाउँमा तपाईँले कतिको भन्न सक्नुहुन्छ के रिसफल हुँदैछ र?
त्यो त प्रधानमन्त्रीले गर्ने कुरा हो, प्रधानमन्त्री निर्भर हुने कुरा हो होइन। उहाँलाई कुनै मन्त्रीले काम गरेका छैनन् भन्ने लाग्यो भने उहाँका मान्छेले त्यो मन्त्रीको बथुवाई गर्ने होइन कि हटाइदिए हुन्छ नि होइन। म त के देख्छु भने उहाँका मान्छेहरू मन्त्रीको बथुवाई गर्दै हिँड्छन् क्या, प्रधानमन्त्रीका मान्छेहरू। त्यो किन गर्ने? बिचरा मन्त्रीले कसरी काम गर्छ त? सचिवले कहाँबाट टेर्छ, सचिवले कहाँबाट टेर्छ, अर्को कर्मचारीले कहाँबाट टेर्छ होइन। बालुवाटारमा तिम्रो सर्टिफिकेट बन्दैछ भनेपछि कहाँबाट टेर्छ? सर्टिफिकेट किन बनायो भने हटाइदियो भने होइन, उसको पनि त एउटा राजनीतिक क्रिया छ नि।
रिसफल हुन्छ कि हुँदैन? चाँडै हुनेवाला हो कि यो गाई मात्रै हो?
अनि यो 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 विषयसँग मेरो चासो पनि छैन हजुर।
चासो पनि छैनन्। ल ठिक छ। अब त्यसो भने हामी अन्तिम अन्तिम समयमा आइसकेका छौँ र यहाँले चाहे जस्तो अथवा यहाँले जुन भावनात्मक एकात्म भन्नुभयो र अहिले सङ्घीय कार्यान्वयन सहितको नयाँ राजनैतिक प्रणालीकै व्यवस्थापनका लागि जुन चाहिँ मुलुक समुन्नत बाटोतर्फ जानको लागि सरकारले गर्न सक्छ कि सक्दैन? अर्को 6 महिना पछाडिको परिदृश्यलाई कसरी आकलन गर्नुहुन्छ?
होइन, सरकारले गर्न सक्छ,
होइन, सक्न त सक्छ तर गरेन, यही ताल हो भने कसरी सक्छ?
सक्ने होइन। म के भन्छु भने
कहिलेकाहीँ ऊ प्रधानमन्त्रीको स्वास्थ्यको मैले कुरा उठाइनँ, उहाँको अस्वस्थताले गर्दा चाँडो निको होस्, हामी त्यो शुभेच्छा दियौँ, तर पर्फर्मेन्समा धेरै नै प्रभाव परेको छ।
नेपालको इतिहासमा श्रीरामजी के छ भने, म श्रीरामजीलाई के भन्छु भने नेपालको इतिहासमा हामीले धेरै खालका राजनीतिक प्रणाली खास गरी यो सरकारहरू अभ्यास गर्दै आयौँ। तीमध्येको बिल्कुल नयाँ अभ्यास यो हो र मलाई लाग्छ कि अब यो अन्तिम अभ्यास हो, अन्तिम अभ्यास हो होइन। हामीले अनेक 9 थरी पार्टी मिलाएर सरकार पनि देख्यौँ, एउटै पार्टीको सरकार नचलेर थला परेको पनि देख्यौँ, सबै देख्यौँ नि हामीले। ज्ञानेन्द्रले कु गरेको पनि देख्यौँ, माओवादीको ऊ पनि देख्यौँ।
अन्तिम अभ्यास त भन्नुभयो, म एउटा जोडिहालेँ है, एउटा निवेदन गरौँ म,
त्यस कारणले म यति मात्रै सकिहाल्छु। यो नेपाली जनताले नेपालका राजनीतिक पार्टीलाई दिएको अन्तिम अवसर हो। यदि यो अवसर हामीले चुकायौँ, विशेष गरी प्रधानमन्त्री केपी ओलीले यो अवसर चुकाउनु भयो भने उहाँका निम्ति त फेरि अवसर आउँदैन नै, र मुलुकका राजनीतिक दलहरूको निम्ति पनि निकै महँगो पर्छ।
महँगो पर्छ।
यो भनेर मैले प्रधानमन्त्रीलाई च्यालेन्ज गरेको होइन, उहाँलाई तपाईँ कुन पोजिसनमा हुनुहुन्छ, मुलुकको कुन बिन्दुमा तपाईँ आइपुग्नु भएको छ र तपाईँले आज लिड गर्दै हुनुहुन्छ, त्यो कुरा ख्याल गर्नुहोस् भनेर उहाँको भूमिकालाई, उहाँको महत्त्वलाई मैले अझै दर्शाउन खोजेको हो।
यो सेन्ट्रलाइज मेन्टालिटीले फेडरल स्ट्रक्चर फङ्सनिङमा हामीले अपेक्षा गरे अनुसार त जाला जस्तो त शङ्का गर्दैछन्, तपाईँ के भन्नुहुन्छ?
अब हामीले 62-63 को आन्दोलनपछि विभिन्न कारणले सङ्घीयतालाई चोइस गऱ्यौँ, रोज्यौँ, होइन? म तपाईँलाई भनौँ, कुनै पनि ठुला पार्टीको एजेन्डा थिएन नि त यो। आज खुलेर तपाईँलाई भनौँ, तत्कालीन एमालेको एजेन्डा थियो त?
बिल्कुल
थिएन। कङ्ग्रेसको एजेन्डा थियो? थिएन। माओवादी पनि प्रष्ट थिएन, सङ्घीयता सङ्घीयता भन्दै थियो, के हो सङ्घीयता भनेको। तर परिस्थितिले हामी सबैलाई त्यहाँ लग्यो नि, होइन? तपाईँलाई म बताउँ, नेपाल कम्युनिस्ट पार्टीको होइन
हो, त्यो कसैको थिएन, कसैले ओन गरेर निल्नु न ओकिल्नु न भन्यो, त्यही भएर न असफल हुन्छ कि।
अलिकति अलिकति अभ्यासमा त्यस्तो देखिया छ, होइन? तर म तपाईँलाई बताउँ, जस्तो नेपाल कम्युनिस्ट पार्टीको लाइब्रेरीमा गएर साहित्यहरू हेर्नुभयो, त्यसको किताबहरू हेर्नुभयो भने सङ्घीयताको सन्दर्भमा लेखिएका आर्टिकलहरू 62-63 पछि मात्रै फाट्टफुट्ट भेट्नुहुन्छ। त्योभन्दा पहिले त थिएन। कङ्ग्रेसको लाइब्रेरीमा त्यो पनि छैन, माओवादीको पनि त्यस्तै थियो। तर आज हामी आयौँ, आइसकेपछि अब हामीले यो बुझ्नु पर्यो कि अब हामीलाई पछाडि जाने ठाउँ यसबाट छैन। हाम्रो हिजो हामीले स्वीकारेका थिएनौँ भनेर अब हामी पछाडि फर्किन मिल्दैन। हामी आइसक्यौँ, संविधानमा यो लेखिसक्यौँ। त्यसैले यसलाई समृद्ध ढङ्गले कार्यान्वयन गर्नु बाहेक अर्को विकल्प छैन हामीसँग। एक दोस्रो, अभ्यासको क्रममा हाम्रा केही कमी कमजोरीहरू हुन सक्छन्। मान्छे जहाँ छ त्यहाँ आफूलाई पावरफुल बनाउन खोज्छ। सङ्घमा भएका मुख्यमन्त्रीहरू प्रधानमन्त्रीभन्दा म के कम भन्ने ठान्छन्, त्यो होइन। उहाँहरूले बुझ्नु पर्यो कि उहाँहरू प्रदेशको मात्रै मुख्यमन्त्री हो, उहाँहरूलाई संविधानले केही निर्दिष्ट गरेको छ अधिकारहरू, त्यति उहाँहरूले अभ्यास गर्ने। त्योभन्दा ज्यादा हात खुट्टा लम्काउन खोज्नु हो भने त हुँदैन। तर उहाँहरूलाई के चाहिएको छ भने त्यतिले पुगिरहेको छैन। त्यही मुख्यमन्त्री केन्द्रको मन्त्री भएको भए उसको दिमाग अर्कै हुन्थ्यो, होइन? उसले त्यो तलको मुख्यमन्त्रीलाई यो बढ्ता गर्दैछ भन्थ्यो उसले, होइन? त्यो हरेक ठाउँमा मान्छेको त्यस्तो। तर हामी यो संविधानका अनुसूचीहरूमा संविधानले उल्लेख गरेका जति पनि तहगत अधिकारहरू छन् ती अधिकारको कानुन बनाउने, त्यसलाई ती अधिकारलाई दिने। कतिपय हाम्रो आफ्नो ठाउँबाट पनि मिस्टेक भयो, जस्तो प्राकृतिक स्रोतको बाँडफाँड तथा वित्त आयोग हामीले बनाउनु पर्थ्यो सुरुमै, बजेट बनाउनु पहिले, त्यो हामीले बनाएनौँ। त्यसो हुँदा बजेटको बाँडफाँड कसरी गर्ने त्यसमा केही अन्यलता भयो। अब यो हामी सच्याउँदै जान्छौँ,
त्यसो भने एकदमै क्विकली भन्नु त कतिको आशावादी हुनुहुन्छ, जान्छ यो?
जान्छ, जानै पर्छ, जानुपर्छ, चल्नै पर्छ।
चल्छ होइन?
चलेन छ भने पनि म तपाईँलाई बताउँ, चलेन छ भने पनि आज यसको समीक्षा गर्ने बेला भएको छैन।
ल ठिक छ, त्यो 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 बेला आए पछाडि हामी गरौँला।
यसको कुनै बेला, कुनै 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 बेला।
योगेश भट्टराईजी, मेरो समय अलि लामै लामै अन्तर्वार्ता भयो हाम्रो। Thank you very much for being here in our studio र यहाँको समय र विचारका लागि म धेरै धन्यवाद दिन्छु।
धेरै धन्यवाद छ नागरिकलाई, तपाईँलाई, सबैलाई।